साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै कमालको एडिटिङको बारेमा बताउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो जुन केटी रहेको छ यो कति अलि ब्ल्याक जस्तो देखिरहेको छ, तर यसलाई अर्को भिडियोमा तपाईले हेर्नुहुन्छ यहाँ कति व्हाइट भइसकेको छ। यहाँ अब तपाईले यहाँ चाहिँ एकदमै इन्ट्रेस्टिङ एडिटिङको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। साथीहरु, तपाईहरुले यो एडिटिङ गरेर तपाईले कुनै पनि व्यक्तिलाई तपाईले एकदमै गोरो बनाउन सक्नुहुन्छ यदि तपाईले यो एडिटिङलाई इस्तेमाल गर्नुहुन्छ भने। त साथीहरु, तपाईहरुलाई यो एडिटिङ कसरी गर्ने आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु। सो साथीहरु, यो सम्पूर्ण जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको आइकनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरु, आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, सबभन्दा पहिले तपाईले आउनुपर्ने हुन्छ आफ्नो मोबाइलको काइनमास्टरमा आउनुहोस्। साथीहरु, तपाईहरुलाई काइनमास्टर एप्लिकेसन कसरी डाउनलोड गर्ने तपाईहरुलाई थाहा छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। सिम्पली तपाईले आफ्नो काइनमास्टरमा आइसकेपछि यसरी तपाईले आफ्नो काइनमास्टरमा आउनुहोला। र साथीहरु, तपाईहरुलाई म बताउँछु, यहाँ काइनमास्टरमा आइसकेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ यहाँ भन्दाखेरि यहाँ क्रिएटको अप्सनमा आउनुहोस्। यहाँ फर्स्टमा क्रिएटको अप्सन दिएको छ। यहाँ क्रिएटको अप्सनमा आइसकेपछि अब 16:9 रेसियोको जुन भिडियो छ अब यसमा म टच गर्छु र यसपछि माथि नेक्स्टको अप्सनमा आउनुहोस्। अब नेक्स्टको अप्सनमा आइसकेपछि अब तपाईले यहाँ इमेजको अप्सनमा आउनुहोस् र इमेजको अप्सनमा आइसकेपछि यहाँ तपाईले रातो कलर यहाँबाट सिलेक्ट गर्नुहोस्। यसरी अब सिलेक्ट गरिसकेपछि यसमा रातोमा सिलेक्ट गर्नुहोस्, यसलाई यसरी बढाउनुहोस्, यसरी यसलाई बढाउँदै जानुहोस्। यसरी तपाईले बढाउँदै गएपछि यहाँसम्म तपाईले बढाउनुहोस्। अब तपाईले कुनै पनि एउटा भिडियो तपाईले ग्रिन स्क्रिनमा रेकर्ड गर्नुहोस् र ग्रिन स्क्रिनमा रेकर्ड गरिसकेपछि तपाईले यहाँ एक्सपोर्ट गर्नुहोला यसरी। अब तपाईलाई म यहाँ देखाउन गइरहेको छु, यो जुन भिडियो छ यो म यहाँबाट एक्सपोर्ट गरिसकेको छु, यहाँ ल्याइसकेको छु। अब ल्याइसकेपछि यसको अर्को कपी पनि म बनाउँछु र यसपछि यसलाई यतापट्टि सार्छु र यतापट्टि सारिसकेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन भिडियो छ अब यसलाई तपाईले सानो ठुलो गराउन सक्नुहुन्छ यसरी। अब यसरी गराइसकेपछि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले यहाँ हेर्नुहोस्, यहाँ क्रोमा कीको अप्सन दिएको छ, यहाँ आउनुहोस्, यसलाई अन गरिदिनुहोस्, इनेबल गरिदिनुहोस्। अब यहाँ जुन ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्ड अब यहाँबाट गायब भइसकेको छ। अब सिम्पली यसलाई एकदमै गोरो बनाउनको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ तपाईले हेर्न सक्नुहुनेछ, यहाँ तपाईले कलर र फिल्टरको अप्सन दिएको छ, यसमा आउनुहोस्। यसपछि तपाईले यहाँ तेस्रो नम्बरमा यहाँ हेर्न सक्नुहुनेछ गोल्डको अप्सन दिएको छ, यसमा आउनुहोस् र यहाँ फर्स्टको जुन अप्सन छ साथीहरू यसलाई यसरी सिलेक्ट गरिदिनुहोस्, यसरी ओके गरिदिनुहोस् माथि। अब तपाईले सिलेक्ट गर्ने बित्तिकै अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ कति अब यो गोरो भइसकेको छ भने अर्को भिडियोमा हेर्दा यो एकदमै कालो देखिरहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। एकदमै कालो त छैन तर एकदमै मधिम देखिरहेको छ, तर यहाँ तपाई हेर्नुभयो भने यो एकदमै गोरो देखिरहेको छ। तपाईले पनि आफ्नो भिडियोलाई यसरी नै एकदमै गोरो बनाउन सक्नुहुनेछ। त साथीहरू, पक्कै पनि तपाईहरुलाई भिडियो मन पर्यो होला। साथीहरू, यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।